अमेरिकामा नेपाली नै बस्नुहुन्छ, धार्मिक व्यक्तित्वहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने बरु उपाय म सिकाइदिउँला तपाईँहरूलाई, कसरी के कुन तरिकाले गर्ने जोडिनु, तर बिचरा गरिदिनु, उसको पनि आत्मा भड्केको छ। ममताको मात्र होइन नि, त्यही अमेरिकामा अर्को एउटी केटीलाई पनि पाण्डे कसलाई हाने अरे, गोली हानेर मारेछन्।
अर्को चेली मुना पाण्डे, हजुर हजुर। कस्तो कुण्डली हुँदा चाहिँ त्यसरी हत्या गर्ने स्थिति आउँछ ल भनिदिनुहोस् त तपाईँ।
ज्योतिष विज्ञानले होइन, दोषै हुनुपर्छ, त्यस्तै त्यस्तै खालका दोषहरू। कुण्डली मिलन त्यही भएर हुनुपर्छ। लभ परेको छ भन्दैमा बे गरिहाल्नु हुँदैन। प्रेमले भन्दा नि यो मोबाइलले सको अहिले, यही भित्र बिहे हुन थालो, यही भित्रबाट सन्तान जन्मिन्छन् कुन दिन, बुझ्नुभयो नि।
हजुर हजुर।
अब आत्मा भड्किसकेपछि त्यो परिवार 12 पुस्तासम्म सकियो, अब ध्वस्तै हुन्छ त्यो, कुनै दिन त्यो सुखी रहँदैन त्यो परिवार, 12 पुस्तासम्म ध्वस्त हुन्छ।
12 पुस्तासम्म
अस्ति एउटी नानीले भिडियो बनाएर हाल्छ, अब चाहिँ त्यो के अरे पिआरसिआर छोडिन्छ, टुप्पी पालेको बाहुन रोजिन्छ भन्दै हालेकी रहेछिन् ती नानी को हुन् को नि। देवीको हत्या भएको, देवीलाई मारेको हाम्रो धरतीले पनि सहँदैन, हाम्रो मन मस्तिष्कले नि सहँदैन। अहिले त्यो ममता काफ्लेको हत्यारा जो भयो त्यसले काट्यो गाड्यो कता के के गर्यो त्यो मान्छेले होइन। औँलामा दाँतमा छिद्रा भएको खटपाइले यस्तोसँग बिहा नगर्नु है भनी भन्छ, बिहा गर्नु हुँदैन। अब केटाको त्यो डबल चिउँडो भएको मान्छेसँग बिहे नगर्नु होइन, धेरै नै अप्ठ्यारो पर्छ।
त्यो त कतिको हुन्छ नि।
भदौ 15 गतेदेखि नेपालमा राजनीतिक हलचल हुन सक्छ भनेको बालेनले एउटै लेखले गर्दा केपी ओलीको पत्ता साफ गरिदिन लागिसके हिजोदेखि होइन। च्याप्प पछाडि केटी राखेको हुन्छ, झ्याप्प समाचार कुटुटुटुटु गाडीका बिच बिचमा सट सट हिँडेका म बाटोमा धेरै देख्छु क्या होइन। सभ्य एकदम त्यस्तै दोहोरा सुरुवाल लगाएर चेट्टा भएको ढाका टोपी लगाएको केटालाई परैबाट थुक्छ।
गुरुजी नमस्कार,
जय महेन्द्र।
आराम हुनुहुन्छ?
आराम छैन,
के भयो गुरुजी खास भनिदिनुहोस्। आज यस्तो सधैँ सबैको लागि बोलिरहने मान्छे तपाईँलाई चाहिँ के भयो?
बिरामी भइहाल्छ, स्वास्थ्य शरीर हो होइन सबैको अलिअलि।
तपाईँले आफ्नो कुण्डली हेर्नु भएको छ कहिले?
कुण्डली हेरेको धेर सेवा गर्ने भएर बिरामी भएको नि त यो त
सेवा गर्दा त मेवा पो पाइन्छ त, कहाँ बिरामी हुन्छ?
होइन। बसेको बसै 15 घन्टा बसेपछि यो पछाडिको हड्डी हुन्छ नि, त्यो हड्डीले काम दिँदैनन् कसैका पनि, त्यही भएको।
अँ ए धेरै धेरै बस्यो भने बसेर म ल्यापटप हेरेको हेरै, चिना हेरेको हेरै गरेर गुरुजीको ढाड अलिकति समस्या आएको छ। त्यही भएर अहिले कसैको पनि कुण्डली हेर्न पाउनु भएको छैन, बेड रेस्टमा।
10-11 दिन भयो
तर हामीले यहाँ धेरैजनाले गुरुजीको वार्ता खोइ भनेर गरेपछि यहाँ हामी अलिकति वार्ता गर्न बाध्य छौँ यति बेला है।
होइन।
गुरुजी अब तपाईँले ममता काफ्लेको बारेमा अलिकति त बोल्नु भएको थियो होइन, तपाईँलाई मलाई सोध्न मन लागेको कुरो नि के भन्नुहुन्छ भने यस्ता घटनाहरू विश्वभरि नै अचम्मित चकित हुने घटना घट्छन् भन्नुभएको थियो। नेपालमा देख्छौँ दिनदिनै चकित हुने घटना घटिरहेछन्। यो कलियुग भएर हो या त तपाईँकै रिसर्चले काम गरेको हो? म पनि रिसर्च गर्दैछु यो विषयमा होइन, अचम्म लाग्छ क्या मलाई त्यो तपाईँको भविष्यवाणी मिलेको देखेर। त्यही भएर म तपाईँसँग बार बार कुराकानी गरिरहेको हुन्छु। अब यो दुःख लाग्दो कुरा पनि हो, कतिजनासँग म वार्ता गर्छु, त्यो नरेशलाई त मैले पाए त काटेर त्यसको मासु त्यसलाई खुवाएर मलाई खा भने नि दिन खान्थ्यो होला, त्यस्तो रगत उम्लेर आउँछ क्या सम्झिँदाखेरि। के छ त्यो घटनाले तपाईँलाई पनि छोयो, तपाईँले पनि विश्लेषण गर्नुभयो, त्यो त प्रेम विवाह रहेछ, कुण्डली मिलाइएन छ कि क्या हो विवाह गर्दा?
यस्तो कुण्डली मिलन त्यही भएर हुनुपर्छ। लभ परेको छ भन्दैमा बे गरिहाल्नु हुँदैन। प्रेमले भन्दा नि यो मोबाइलले सको अहिले, यही भित्र बिहे हुन थालो, यही भित्रबाट सन्तान जन्मिन्छन् कुन दिन, बुझ्नुभयो नि।
हजुर हजुर।
यसले बिगाऱ्यो क्या सबै।
भनेपछि त्यो केस पनि मोबाइलले बिगारेको हो?
यो मोबाइल हो, यो 30-40 हजारका मोबाइलले जिन्दगी बर्बाद भएको छ मान्छेको।
के गर्नु, फाल्न सकिन्न।
कहाँको कहाँको केटो फेसबुकको भरमा राम्रो अनुहार बनाएर हालिदिन्छ, के के भन्छ, ए राम्री केटी उसलाई देख्नै हुँदैन, बोल्न सुरु गरिदिइहाल्छ, हो त्यस्तो भयो। त्यही फन्दामा ममता दिदी पनि परिन् बिचरा होइन। अब उसले अब अमेरिका आर्मी पैसा टनक्कै छन् यताउता भन्ने भयो होला बिचरा होइन। अब हाम्रा नेपालका छोरीचेलीहरूको त के छ भने अहिलेका है छोरीचेली जम्मैलाई त म भन्दिनँ, 100मा लगभग 60-70% छोरीचेलीहरू नेपालमा अत्याधिक बिग्रेका छन्। अब यो प्रेमको कारणले बिग्रेको एउटा, योबाट अलग्ग हौँ सबैजना, सब मिल्दै जान्छ।
प्रेमबाट अलग हुँदै सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन नि, प्रेम त कसैले कसलाई गर्न पायो नि त गुरुजी।
पायो भन्दैमा त यहाँ त मनपरी तन्त्र भयो नि त, मनपरी प्रेम हुन थाल्यो। आज एउटा मन परेन उसलाई छोडिदियो अर्कोसँग गरौँ, भोलि अर्को मन परेन, त्यही हो क्या। अलिक विचार गरौँ, गर्नै पर्छ भने शिव र सतीको जस्तो प्रेम गरौँ न, गर्नै चाहनुहुन्छ भने किन यस्तो नचाहिँदो प्रेममा फसेर हेर त जिन्दगी बर्बाद हुन्छ।
बिरामी भएर मैले यहाँ बोल्न पनि सकिरहेको छैन।
हो बिचरा।
यो नाडी दोष, गण दोष होइन भयो भने बिहे नगर्नु भन्छ, बुझ्नुभयो नि। नाडी गण गुण सबै मिलाउनु पर्छ अनि मात्रै बिहा गर्नु भन्छ। अब अहिले मैले भनेको नि गण गुण नाडी केही हेर्दैनन् मान्छेले, केही मिलाउँदैनन्, मात्र मोबाइल मिलाउँछन्।
अनुहार पैसा।
मोबाइलबाट परेको हो नि त यो त अहिले त मोबाइलबाट, बुझ्नुभयो नि। अनि यो मोबाइलको बिहेले गर्दाखेरि बर्बाद भएको छ कि, बुझ्नुभयो।
कस्तो कुण्डली हुँदा चाहिँ त्यसरी हत्या गर्ने स्थिति आउँछ ल भनिदिनुहोस् त तपाईँ।
ज्योतिष विज्ञानले होइन दोषै हुनुपर्छ, त्यस्तै त्यस्तै खालका दोषहरू भयो भने
भनेपछि कुण्डली दोषकै कारणले एकले अर्कालाई मारामार गर्न सक्छन्।
गर्छन्, त्यो हुन्छ नै। र एउटा के चाहिँ हुन्छ भने नि, वास्तवमा ज्योतिष विज्ञानलाई नबुझी बिहे गर्दाखेरि धेरैको मैले अप्ठ्यारो परेको देखेको छु होइन। ममताको पनि विषयमा प्रेम बिहा भएको अरे। र म अधिकांश छोरी मान्छेहरूलाई यो भन्न चाहन्छु, औँलामा दाँतको छिद्री कलौ खटपाइले अनि भन्छ, औँलामा दाँतको छिद्री कलौ खटपाइले, औँलामा दाँतमा छिद्रा भएको खटपाइले यस्तोसँग बिहा नगर्नु है भनी भन्छ, बिहा गर्नु हुँदैन।
केटा मान्छे त्यस्तोसँग बिहा गर्नु भएन।
केटी मान्छेको त्यस्तोसँग नै बिहे गर्नु भएन भनिदिँदैछु त, केटाको नि आउँछ नि होइन।
अनि केटाको पनि त होला नि त।
अब केटाको त्यो डबल चिउँडो भएको मान्छेसँग बिहे नगर्नु होइन, धेरै नै अप्ठ्यारो पर्छ।
त्यो त कतिको हुन्छ नि। डबल चिउँडो डेन्जर, त्यो ठ्याक्कै छिट्टेको हुन्छ नि कि त्यसको हो त्यो मान्छे त हत्यारा भन्छु म त।
त्यो मान्छे त्यस्तै रहेछ। पहिलेको भिडियो नि मैले बनाएको थिएँ, हेर्दा बाहिरबाट साह्रै राम्रो, भित्र अत्याधिक अप्ठ्यारो स्वभावको, झनक्क रिसाइदिने, आफूले मात्रै गर्न पाए हुन्थ्यो सर्वस्व भन्ने खालको हुन्छ न, त्यस्तो रिसा स्वभावका हुन्छन्, रिस्क झाँकमा उनीहरूले केही पनि देख्दैनन्, त्यो स्वभावका हुन्छन् होइन।
शासन।
त्यही भएर अब मैले त गुणगण नाडी भकुटलाई नि जोड दिन्छु, गुणगण नाडी मिलाउँ, गण गुण नाडी मिलाइसकेपछि मात्रै बिहा गरौँ। यो तपाईँहरूको मोबाइलको बिहाले गर्दा एउटी छोरीको ज्यान गयो होइन। यो प्रेम वा बिहे एक प्रकारले नराम्रो त होइन, तर यसलाई प्रेमको नाममा अप्रेम गर्ने भएर बिग्रिरहेछ। प्रेम वास्तवमा बुझौँ होइन, प्रेमका कारणले देह सखाप भइरहेछ, धेरैको देखाएको छु मैले। र अब चाहिँ छोरी चेलीहरूलाई म के भन्छु भने, सुकिला मुकिला केटा देख्ने बित्तिकै झ्याप्पै कुकुरले त्यो मासुको चोक्टो भेटे जस्तो आक्रमण नगरिहालौँ, नबोलिहालौँ। त्यसको विषयमा म भन्छु, त्यो विषयमा रिसर्च गरौँ, किनकि तपाईँ एउटी घरकी नारी, शक्ति लक्ष्मी हो।
केटालाई भन्ने कुरा पनि छ होला नि त तपाईँको।
तपाईँलाई त्यो घरमा लगेर रौने कुट्ने, ए रक्सी खाएर आएर थप्पड हान्ने होइन, दाइजो ल्याइनस् भनेर सराप्ने खालका केटाहरू बुझेर चिनेर मात्रै यो लभमा पाइला टेकौँ, अनि मात्रै तपाईँहरूको यस्तो खालको अप्ठ्यारो स्थिति आउँदैन है। अनि केटा मान्छे पनि गतिला भइदिएनन्।
हो।
अमेरिका, अस्ट्रेलिया, क्यानाडा, उता कुन कुन दुबईमा बसेर म अहिले चाहिँ क्यानाडातिर छु, मेरो चाहिँ यता उता भनेर गफ दिन्छ यताका नेपालका अलिकति छोरीचेलीलाई। एउटै केटोले चारवटै पाँचवटैसँग लभ गरिरहेको हुन्छ, आउँछ, जुन ठिक लाग्छ उसलाई त्यो गरिदिन्छ, अरू चारजना हेरेको हेरे। त्यस्तो अवस्था छ नेपालमा अहिले, बुझ्नुभयो नि। अब यो विषयलाई पनि अलिक गम्भीर भएर सोच्न जरुरी छ, सोच्न जरुरी छ।
विवाह गर्नु अगाडि 100 पटक
मैले छोरा मान्छे भन्दा नि छोरी मान्छे सच्चिनु एकदम जरुरी छ। अब जोगिनुपर्छ, किन छोरी भनेको लक्ष्मी हो। हामी बच्चैदेखि देवी भनेर पुज्छौँ।
छोरी मान्छे जोगिनु पर्यो, छोरा मान्छे सच्चिनु पर्यो क्या गुरुजी।
म भनिदिँदैछु तपाईँलाई, हामी देवी भनेर पुज्छौँ, देवीको हत्या भएको हाम्रो आँखाले सहँदैन, बुझ्नुभयो। देवीको हत्या भएको, देवीलाई मारेको हाम्रो धरतीले पनि सहँदैन, हाम्रो मन मस्तिष्कले नि सहँदैन। अहिले त्यो ममता काफ्लेको हत्यारा जो भयो त्यसले काट्यो गाड्यो कता के के गर्यो त्यो मान्छेले होइन। अब के छ त्यो सबै भगवान् जानुन्। यदि नमारेको भन्न सक्ने अवस्थै भएन होइन।
तर मारेको त हो नि, अवस्थै छैन। हेर्नु न त्यहाँ उसको त बोली सुन्नु क्या,
कति मारेको छ नि, मैले त तपाईँहरूलाई पहिले भनेको 81 सालमा अमेरिकामा विदेशमा बसेका, अमेरिकामा बसेका नेपालीहरू होसियार, अमेरिकामा विभिन्न प्रकारका घटनाहरू, एकदम अप्ठ्यारा घटनाहरू सुन्नुपर्छ भनेर तपाईँलाई त्यतिखेरै बोलेको कुरोहरू रेकर्डिङ छ।
राशिको हिसाबले भन्नुभएको थियो। अच्छा अच्छा,
ए पत्याउँदैन नि त मेरो कुरो त, ममताको मात्र होइन नि, त्यही अमेरिकामा अर्को एउटी केटीलाई पनि पाण्डे कसलाई हाने अरे, गोली हानेर मारेछन् होइन।
अर्को चेली मुना पाण्डे। हजुर हजुर।
अमेरिकालाई पनि अलिकति चाहिँ तपाईँको चाहिँ अप्ठ्यारा स्थितिका घटनाहरू सुन्नुपर्छ अमेरिकामा पनि भनेर मैले बारम्बार भनेको, जापानमा पनि सुन्नुपर्छ है भनेको हो, जापानमा पनि घटना घट्यो अरे हिजो अस्ति। अब नेपालमै आफै सोचौँ न, दुईवटा बच्चा आफैले जन्माएकोलाई विष खाएर मारेको छ, श्रीमतीले श्रीमानले श्रीमतीको घाँटी चट्ट केराका दम्चा काटे जस्तो काटिरहेको छ होइन। यस्तो भयावह स्थिति आइरहेको छ। 81 साल त एकदम अप्ठ्यारो हो। मैले गाडी यति भिरबाट पल्टिन्छ भनेको नभन्दै मैले त माघमै भनिदिएको, म कसैको दुई जिब्रो ज्योतिषी होइन, म अहिले एकछिन एकछिन यस्तो गर्न जान्दिनँ, म रिसर्च गरिदिएको कुरो अगाडि नै भनिदिन्छु हो नि। अब मैले त्यतिखेर माघको महिनामा भनिदिएको कुरो अब भिरबाट गाडी ड्याम ड्यामै झर्छ नै, हिँड्दा सचेत भएर हिँड्नु भनेको नभन्दै 81 सालमा अतिको गाडी दुर्घटना कुनै साल पनि भएको थिएन, भइरहेको छ।
ओहो
प्लेन क्र्यास हुन्छ भनेको भइरहेको छ, हेलिकप्टर हुन्छ भनेको भइरहेको छ होइन। अब तपाईँहरूलाई मैले योभन्दा धेरै कति जोगाउने जोगाउने?
होइन, यता अलिकति जाउँ न, जस्तै आमा र म ममताकोतिर आमा र उसको दाइ पनि अमेरिका पुगे, यो केसलाई फाइनल गरौँ न। अनि त्यसपछि अब उसलाई कुनै पनि हालतबाट ऊ उम्किने चान्स छैन क्या, जति पनि अहिले रिसर्च भइरहेका छन्।
होइन, त्यस्ता श्रीमती मारुवालाई त यहाँ ल्याएर त तपाईँको सिधै चाहिँ अर्कै तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यहाँको सरकारले गर्न सकेन भने।
कस्तो खालको नेपाल होइन, तपाईँलाई के लाग्छ ममताको आत्माले त्यसलाई कस्तो सजाय दिँदा चाहिँ त्यो नरेश भट्टराईलाई न्याय
होइन, ममताको आत्मा त अब आत्मा भड्क्यो, अब आत्मा भड्किसकेपछि त्यो परिवार 12 पुस्तासम्म सकियो, अब ध्वस्तै हुन्छ, त्यो कुनै दिन त्यो सुखी रहँदैन त्यो परिवार, 12 पुस्तासम्म ध्वस्त हुन्छ।
भड्क्यो? 12 पुस्तासम्म। अब
त्यसरी त्यो हत्या गरेको छ भने त्यो परिवार 12 पुस्तासम्म अप्ठ्यारोमा पर्छ पर्छ पर्छ, ग्यारेन्टी हो यो। उनले गरेको पाप 12 पुस्तासम्म लाग्छ अब।
त्यस्तो हुन्छ है गुरुजी।
अनि त्यही भएर काटमार नगर, हत्या नगर। आज एउटा ममता मर्दाखेरि यहाँनिर कस्तो रुवाबासी चलो होइन, त्यो सँगै बाँधेका दुईटा बोकालाई एउटा चट्ट काटिन्छ, माउबाट ल्याएर खोसेर चट्ट काटिन्छ बलिको नाममा। त्यसकी आमा कति रुन्छिन् होला, त्यसलाई कति पीडा भएको होला।
होइन, पशु र मानवलाई त कम्पेयर गर्न मिलेन नि।
एउटै स्त्रीलाई काट्दाखेरि हामी जति रोएको छौँ नि, त्यो प्राणीलाई काट्दा पनि त्यति रुने जब नेपालीहरूको चेतना आउँदैन, मानव जागतको चेतना आउँदैन, तबसम्म हत्या भइरहेको छ।
अझै पनि छोरी चेलीको हत्या हुन्छ के छ अबको?
अब यहाँ त एक विषय अर्को भइरहेको छ त 81 सालमा त अझै के के हुन्छ हुन्छ नि, मैले त अस्ति भनिदिइरहेको छु। देशमा एकदम भयावह अवस्थाहरू, मैले धेरै अगाडि आन्दोलन निस्किन्छन्, अब युवाहरू सक्रिय हुने समय हो भन्नेको तपाईँलाई अहिले युवाहरू पानीमा भिजेरै आन्दोलन गरिरहेका छन् होइन। अब तपाईँको यहाँ असार 15 गतेदेखि भदौ 15 गतेदेखि नेपालमा राजनीतिक हलचल हुनसक्छ भनेको बालेनले एउटै लेखले गर्दा केपी ओलीको पत्ता साफ गरिदिन लागिसके हिजोदेखि होइन। अब हेर्नु न, मैले बोलेको कुरो त धेरै अगाडिदेखि बोलिदिएको। अब भनेको मान्नेहरूको लागि राम्रो फल प्राप्त हुन्छ, भनेको नमान्नेहरूका लागि चाहिँ तपाईँको अब के भन्नु र, राम रामदेखि बाहेक केही भन्न सकिँदैन।
देशको अवस्था निकै गाह्रो छ
ममता जस्ता केसहरू धेरै घट्न सक्ने अवस्थाहरू अझै पनि सिर्जना हुन्छन्। धेरै काटमारका हत्यादेखि लिएर यस्ता उस्ता धेरै आउँछन्, गाडी भिरबाट झर्नेदेखि लिएर अझै के के हुने हो, धेरै अप्ठ्यारा स्थितिहरू आउन सक्ने सम्भावना ज्यादा छ। त्यही भएर जोग्यौँ, जोगाउने प्रयत्न हामीले गर्दा गर्दै पनि हामीले बारम्बार अगाडिदेखि भन्दै पनि जोगिनु भएको छैन। जोगिनुहोस्, चिना हेरेर मात्रै अगाडि बढ्नुहोस् होइन। अब हामी मात्रै ज्योतिषी छैनौँ, अरू पनि छन्, अरू ज्योतिषीलाई पनि हेराउन सकौँ। अब हामीलाई नै हेराउनु पर्छ भन्ने त अब बिरामी भइहाल्यो, अब बसेर हेरिदिन सकिँदैन, यहाँ पनि बस्दा बस्दै जिउ दुखिसक्यो होइन, गाह्रो छ।
बिचरा है। गुरुजी एउटा कुरामा गयो, जस्तै अब हिन्दू धर्मशास्त्रले के भन्छ भने विवाह भएपछि डिभोर्स हुँदैन भनेर एक महाराजजीले भनेका थिए, त्यो घटना पनि अस्ति आइरहेको थियो, ट्रोल पनि बनिरहेको थियो। अब त्यस्तो केसमा कुरै मिल्दैन, काटाकाट मारामार हुन्छ भने अगाडि
त्यही भएर त बिहे गर्दै विचार गरेर गरौँ भनेको त हामीले त होइन।
त्यही त कुण्डली मिलाउनु पर्यो नि त।
यहाँ एउटा कुरो म सिधै भनिदिन्छु, मेरो कुरो मन पर्दैन अहिलेका छोरीचेलीलाई। त्यो पछाडि फर्केको बाइक हुन्छ नि यस्तो च्याप्प पछाडि केटी राखेको हुन्छ, झ्याप्प समातेर कुटुटुटुटु गाडीका बिच बिचमा सट सट हिँडेका म बाटोमा धेरै देख्छु क्या होइन। सभ्य एकदम त्यस्तै दोहोरा सुरा लगाएर चेट्टा भएको ढाका टोपी लगाएको केटालाई परैबाट थुक्छ। सभ्य संस्कारमा हुर्केको मान्छेको लुगा लगाएदेखि थाहा हुन्छ ऊ कतिको सभ्य छ भनेर। अब त्यस्तै टाइपका पछाडि अँगालै हाल्न नपाए जस्तो जान्छन् त झाकिन्छन्, मर्छन् नि हौ, मर्दैनन्। मैले चाहिँ यो किन भनेको भने छोरो जति बिग्रेको छ छोरी पनि त्यति बिग्रेको छ।
अब यहाँ कुरा आउँछ होला जोगिनु पर्ने अनि संस्कारको कुरा। छोरीलाई संस्कार दिन्छ, छोरीलाई तयार गरिन्छ अर्काको घरमा पठाउनु, त्यसै गरी छोरालाई पनि दिनु पर्यो नि त त्यो नरेश भट्टको परिवारले।
त्यही हो म भन्दैछु त, संस्कार नदिने ठाउँमा तपाईँकी छोरी नदिनु न, के कमी छ र तपाईँकी छोरीमा?
होइन होइन, यहाँ त केटी
यदि संस्कार दिनु भएको छ भने उसले गरेको कर्म अनुसारकै मान्छे भेट्छ है फेरि, बुझ्नुभयो नि? उसले जस्तो कर्म गरेकी हुन्छ उसले त्यस्तै अनुसारको भोग्नै पर्छ।
पूर्वार्ध कर्मका त्यो लिएर आएको।
अब म ममताको केसमा के भन्छु भने अब हेरौँ के हुन्छ, निचोड के निस्किन्छ, त्यस पछाडि अब उनको लागि पनि घर परिवारले गर्दैलान्, हामीले यज्ञहरू लगाउँदा उसलाई पनि सम्मान उद्धारको निमित्त हामी कामना गर्ने नै छौँ होइन।
तर उसको आत्माको लागि पनि लगाइदिनु आवश्यक छ यज्ञहरू।
अब उसको आत्माको लागि त अब कसले लगाइदिने र होइन। अब अमेरिकामा हुनेहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा राम्रो होइन, म त अब अहिले आफै बिरामी छु र मात्रै, नभए आफै गर्दै, अब न क्रिया भयो बिचरा, के भयो कसो भयो केही टुङ्गो छैन, भड्केको छ है।
को कति दिन अगाडि कसरी मारेर कहाँ
उसको साथीहरूलाई आजसम्म पनि निन्द्रा लागेको छैन, उसको आफन्तलाई निन्द्रा लागेको छैन, उहाँ पनि त साथीभाइ टन्नै थिए होला नि त, उनीहरूलाई निन्द्रा लागेको छैन बिचरा। सबै मिल्नु साथीहरू अलि 1000 1200 1000 1200 उठाउनु होइन, एउटा राम्रो गुरुजीलाई लिएर गएर होइन मजाले त्यहाँनिर पितृको प्रेत भएको त्यो सबै हटाएर उसको आत्माको लागि एउटा केही पुराण अत्यादि केही लगाइदिएर मोक्ष प्राप्ति गरिदिनु। अब त्यहाँका मान्छेहरूले यति चाहिँ गरिदिनु होइन, यो निचोड निस्किसकेपछि यति गरिदिनुपर्छ।
ममताको लागि,
अमेरिकामा नेपाली नै बस्नुहुन्छ, धार्मिक व्यक्तित्वहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने बरु उपाय म सिकाइदिउँला तपाईँहरूलाई, कसरी के कुन तरिकाले गर्ने जोडिनु, तर बिचरा गरिदिनु, उसको पनि आत्मा भड्केको छ, बुझ्नुभयो नि। त्यो
ममताको आत्मा भड्क्यो, नरेशको 12 पुस्ताले शान्ति पाउँदैन, तडपी तडपी मर्छ होइन।
पाउँदैन, किन पाउँथेन? कुनै पनि स्त्रीलाई थप्पड हान्ने श्रीमान, तर श्रीमतीको नि मती हेरेर हुन्छ नि। श्री भनेकी लक्ष्मी हो, मती बिग्रेकी श्रीमती हुन सक्दैनन् कहिले पनि होइन। मती शुद्ध भएकी श्री भएकीलाई मात्रै श्रीमती भनियो नि त होइन। मती ठिक भएकी श्रीमती राम्री हुँदाहुँदै, संस्कारकी हुँदाहुँदै यदि कसैले गाला पिट्छ, मार्छ, हत्या गर्छ भने त्यो पाप त एकदम ठुलो पाप हो है। त्यही भएर छोरी मान्छे बिहे गरेर ल्याएको हुन्छ, उसको पनि आफ्नो घरमा बुवा आमा जन्म दिने घर, हुर्केको घर, लड्दै बढ्दै माटोमा हुर्केकी केटी होइन, एउटा बाआमाले यति धेरै माया गरेर हुर्काएको, आफन्तले हुर्काएको केटी होइन, त्यसरी मार्दाखेरि एक थडम हानेर माइतमा फोन गरेर सुनाइतादाखेरि कति ठुलो। कि त बिहे नगर्नु, ब्रह्मचारी बस्नु। बिहे गरिन्छ भने श्रीमतीलाई यदि गुण राम्रो छ, स्वभाव राम्रो छ, अलिअलि मान्दिनन् भने सम्झाउनु पर्यो, संस्कार छैन भने सिकाउनु पर्यो, तर मार्नु, कुट्नु, पिट्नु, आँखाबाट आँसु झर्नु दिनु चाहिँ त्यो राम्रो हुँदैन।
ल्याइसकेपछि मार्ने अधिकार कसैलाई पनि छैन। सम्झिनु दुर्गति सुरु भयो। गुरुजी अब जस्तै ऊ सुत्केरी हुँदाखेरि पनि यहाँबाट सासु गएकी रहेछन्, ऊ दुईटा मिलेर कुटपिट पनि गरेका रहेछन्, उसलाई डिप्रेसन पनि भएको रहेछ, त्यो वाला भिडियोहरू पनि आइरहेको थियो कि
अब उनले हो त्यतिखेरै जानेनन्, ऊ दबिएर बस्नु हुने थिएन, हामी थिएनौँ। हामी यसो यो यस्तो मान्छेहरू हामीले कतिजना जोगाएको छौँ त विदेशबाटै। हामीलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, कोरियाबाट कति फोन आउँछ आउँछ, मेरो श्रीमान रक्सी खान्छ, आउँछ, कुट्छ, के गरौँ, छुट्यौँ कि नछुट्यौँ, के गर्दा हुन्छ, कसो गर्दा ठिक हुन्छ भनेर मसँग हजारौँ मान्छे जोडिनुहुन्छ। खोइ मसँग जोडिएको मान्छे अहिले हन आत्महत्या गरेर मरेका छैनन्। मैले त्यो वातावरण सिकाइदिइरहेको छु कसरी ठिक बनाउने भनेर। सत् मार्ग देखाउने गुरुको कमी हो कि जस्तो लाग्यो यहाँ, अब त्यो पनि छ।
कुराकानी त्यस्तो। अलिकति मान्छे आध्यात्मिक भएन, अलिकति धर्मतिर विश्वास गरेन भने पनि अलिक बढी डिप्रेसन हुने त्यही देखियो क्या।
खै अब त्यही दुईटा चिउँडो भएको हरे कृष्ण हरे राम गाउँदै बजाउँदै हिँडेको हामीले त्यहीँ देख्यौँ। धर्म भन्ने बित्तिकै पण्डितहरू पनि गतिला चाहिँ हुँदैनन्, हेर्नु म सिधै कुरो गरिदिन्छु है।
हुँदैन, ठिक भन्नुभयो। टिकाधार यस्तो छड्के बाङ्गे टेढे टिका,
उनीहरू नै धेरै अप्ठ्यारा हुन्छन्, मलाई यति भनिराख्दा अप्ठ्यारो पार्लान्
यही नेपालमै हेर्नु न, यहाँ कति अत्याचार गरेको रहेछ त्यो ठग महाराजले भनेर लेखिरहेको थिएँ।
छन्। त्यस्तो कुरो नबोलौँ अहिले, सबै गुरुलाई भन्दिनँ, दुई चारजना गुरु हुनुहुन्छ होला, श्रीमतीलाई बिहे गरेर ल्याएर चाहिँ अप्ठ्यारो पारेर चाहिँ बन्दगी जस्तो जिन्दगी बिताउने त्यो गुरु गुरु होइनन्। मैले भन्न खोजेको के भने हरे कृष्ण हरे राम जप्दैमा श्रीमान गतिला हुन्छन् भन्ने छैन।
पक्कै।
भित्री मन पनि के हुनु पर्यो, त्यहाँनिर लीन भएको हुनु पर्यो। हरे कृष्णमा भगवानमा चाहिँ लीन भएको हुनु पर्यो नि त मन पनि। भगवानका अनुसरण गर्ने, भगवानका मार्गमा हिँड्ने, भगवानले देखाएको एउटा मार्गमा हामी हिँड्छौँ भने त ऊ त त्यस्तो कपट छल त हुँदैन नि त, त्यो त बुझ्नु पर्यो होइन। अब अस्ति एउटी नानीले भिडियो बनाएर हाल्छ, अब चाहिँ त्यो के अरे पिआरसिआर छोडिन्छ, टुप्पी पालेको बाहुन रोजिन्छ भन्दै हालेकी रहेछिन् ती नानी को हुन् को नि, बल्ल तिनको मती आएछ, बाहुन पनि हेरेर गर्नु हो।
सबै टुप्पीवाला कहाँ ठिक छन् त नि फेरि?
यही भन्न खोजेको, जोगिएर काम गर्नु। बिहे गर्दा छोरी चेली दिँदाखेरि इमान्दारी ज्वाइँ खोज्नु अनि चिनिहालिन्छ, चिन्नलाई कति पनि ठुलो आपत्ति भएन।
कसरी चिन्ने त इमान्दार पुरुष चाहिँ? होइन, मान्छेको कतिवटा रूप हुन्छ गुरुजी।
त्यही त अहिले म मिठो बोलिदिँदैछु होइन, यहाँ हेर्ने मान्छेले म यी त साह्रै राम्रो रहेछन् भन्लान्, तर मेरो होइन अनि मेरो मन भित्रको मन उहाँहरूले त जान्नुभएको छैन नि त कस्तो छ भनेर त होइन।
छोडिदिउँ भन्लान् फेरि।
हो, यसरी बुझ्नु पर्यो कि त्यो मान्छे कस्तो छ, के छ, उसको सबै सबै बुझ्नुपर्छ र मात्रै जिम्मा दिनुपर्छ क्या। छोरी भन्ने कुरो कहाँ देवीलाई भगवान्लाई अर्को घरमा सार्दैछौँ अनि कहाँ नराम्रो घरमा सारेर हुन्छ त, होइन?
ओके,
त्यसरी बुझ्नु पर्यो। अबका छोरी चेली चाहिँ लभको चक्करमा नपर्नु, लभको चक्करमा परेर जिन्दगी सकिएला, विचार गर्नु, राम्रो श्रीमान खोज्नु, होइन? अब ज्ञान गुण अलिकति संस्कारमा हुर्केको मान्छे खोज्नु, के भन्नु, यति हो मैले भन्नु।
खोज्ने अब ती सबै खोज्दा हुँदै हुँदा पनि भएन भने हाम्रो पूर्वजन्मको कर्म अनुसारको पनि भेटिन्छ भन्छ।
होइन, पूर्व जन्मको कर्म अनुसार त यदि तपाईँले अहिले गर्नुभएको त तपाईँको त कर्म त पूर्वजन्मको कर्म, राम्रो कर्म त गर्नु पर्यो नि त, कर्मै छैन।
पर्यो पर्यो।
ए छोटा छोटा लुगा लगाएर चाहिँ त्यो माथि उता के अरे त्यो के क्लब भन्दो रहेछ, उता जाँदा रहेछन् मान्छे धेरै छोरी चेली। त्यसरी नकुदौँ, नजाउँ, राति हुँदो नहिँडौँ। केटाहरू पनि बदमास छन् अहिले, होइन? जोग्यौँ, होइन? केटा पहिले पहिले चाहिँ अब केटी जोगिनु पर्थ्यो, अहिले केटा जोगाउनु पर्ने स्थिति पनि भएको छ धेरै ठाउँमा।
हजुर, केटी यहाँ गाह्रो भइरहेछ त, केटी देख्नु भएन।
तर अहिलेको परिस्थितिमा एउटा हरिलठकले गल्ती गरिदियो, हाम्रो छोरा मान्छेको त इज्जतै फ्याल्दिएको नि, फटाको राजा रहेछ, होइन? अब त्यस्तै हो। अब आफ्नै छोरीचेलीलाई सुधारौँ, संस्कार दिउँ, गीता पढाउँ, होइन? त्यही भन्छु म, के भन्नु र। मोबाइल चलाउन नदिउँ, यी चिजहरूले बिगारेको।
कुरा यही कुरा यही हो होइन?
पहिले पहिले हाम्रा हजुरबाउहरू छोराका लागि बुहारी खोज्न जाँदा एक जोड जुत्ता फाटेका हुन्थे अरे, दुई जोड जुत्ता फाट्थे, तर पनि भेट्दैनथे, होइन? तर अहिले त अब तपाईँको 2 दिनमा 3-4 वटी भेटिन्छ यसले नि,
होइन, त्यो त भेटिन्छ, तर यो योग्य केटी विवाह गर्ने केटी नै अभाव छ भन्छन् अहिले।
होइन? सुन्नु न म भन्दैछु। अनि त्यही त अब यो छ नि त, यसले बिगाऱ्यो क्या सबैभन्दा ठुलो कुरो।
अनि सबै विदेश,
योबाट छोरा र छोरीलाई जोगाउँ, विदेशको लालचमा परेर तपाईँको जिन्दगी ध्वस्त बनाउने काम नगर्नु हे छोरी। बरु गुन्द्रुक र भात खानु बस्नु, ढिँडो खानु बस्नु, कसैले केही भन्दैन। पहिले पहिले ढिँडो खाँदा पाखे भन्थे, अहिले ढिँडो खानेलाई महाराजको उपमा दिन्छन्, नाम दिन्छन्, है।
हजुर होटलमा गएर ढिँडो खान्छन् नि।
चामलभन्दा महँगो किनेर खान्छन् ढिँडो गुन्द्रुक, होइन?
हजुर हजुर।
बरु खानु एक छाप, तर यो विदेशको लैलैमा लागेर बिहे गर्ने काम चाहिँ पटक्कै नगर्नु, आफ्नो जिन्दगी सक्ने काम नगर। अहिलेका छोरी चेलीलाई यही भन्छु म।
ल त गुरुजी बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना।
जय शम्भु।